शेयर त बेचियो, तर के काम सकियो त? अह, खास खेल त बल्ल सुरु हुन्छ। शेयर बिक्री गरेपछि राफसाफ अर्थात् सेटलमेन्ट प्रक्रिया अनिवार्य रूपमा पूरा गर्नै पर्छ। यो जानकारीमूलक सामग्री त्यस्ता लगानीकर्ताहरूका लागि तयार पारिएको हो जसले भर्खरै शेयर बेचेर बिना कुनै झमेला यो अनिवार्य प्रक्रिया पार गर्न खोज्दै हुनुहुन्छ। ल, अब यस विषयमा गहिरिएर प्रवेश गरौँ र यो EDIS प्रक्रियालाई कसरी एकदमै सहज बनाउने भनेर बुझौँ। ल, आज हामी के के हेर्दैछौँ त? सरसर्ती हेरौँ है त। EDIS को सामान्य चिनारी, WACC गणना, होल्डिङ दिनको अपडेट अनि शेयर ट्रान्सफर कसरी गर्ने, साथै प्रमाणीकरण र अन्त्यमा ती डरलाग्दा जरिवाना र समय सीमाबाट कसरी बच्ने भन्ने पनि हेर्नेछौँ। अहिले तपाईले देखिरहनु भएको यो डकुमेन्ट आधिकारिक मेरो शेयर EDIS guide हो। यसैलाई आधार मानेर आज हामी यो पुरै प्रक्रिया डिकोड गर्दैछौँ। यो कुनै अप्सनल कुरा होइन है, शेयर बेचेपछि गर्नै पर्ने अनिवार्य काम हो। यसैलाई फलो गरेर सम्पूर्ण प्रक्रिया बुझौँ। सुरु गरौँ पहिलो चरणबाट, WACC अर्थात् WACC गणना। यो प्रक्रिया निकै सरल छ। सबभन्दा पहिला आफ्नो मेरो शेयर पोर्टलमा लगइन गर्नुहोस्। त्यसपछि मेनुमा रहेको my purchase source विकल्पमा जानुहोस्। आफूले भर्खरै बेचेको कम्पनी छनौट गर्नुहोस् र ट्याक्क WACC क्याल्कुलेटमा क्लिक गर्नुहोस्। यसरी स्टेप बाई स्टेप जाँदा कहाँबाट सुरु गर्ने भन्ने अलमलै हुँदैन। तर पर्खनुहोस् है, हतारमा अपडेट बटन नथिचिहाल्नुहोस्। त्यहाँ देखाइएको दर तपाईको खरिद मूल्य वा मर्जर पछिको मूल्यसँग ठ्याक्कै मिल्छ कि मिल्दैन एकपटक पक्का गर्नुहोस्, किनकि यहाँ सानो गल्ती भयो भने सुरुवाती गणनामै ठूलो त्रुटि हुन सक्छ। अब लागौं दोस्रो चरणतिर, होल्डिङ दिन अर्थात् शेयर कति दिन राखियो भन्ने अपडेट। यसको लागि अघिकै my purchase अप्सनभित्र my holding भन्ने ट्याब हुन्छ, त्यहाँ जानुस्। आफूले शेयर कति दिन होल्ड गरियो त्यो दिन सही छ कि छैन रुजु गर्नुहोस्। सबै कुरा ठिक छ भन्ने यकिन भएपछि मात्र होल्डिङ डेज क्याल्कुलेटमा क्लिक गरेर यसलाई फाइनल गरिदिनुहोस्। अब पालो आयो सबैभन्दा मुख्य कामको, तेस्रो चरण, शेयर ट्रान्सफर। यो चाहिँ फाइनल स्टेप हो। सुरुमा माई EDIS मा जानुस्, त्यसपछि ट्रान्सफर शेयर छान्नुहोस्। भ्यू डिटेल्समा गएर सिलेक्ट अलमा क्लिक गर्नुहोस् अनि अपडेट गर्दै कन्फर्म बटन थिचिदिनुहोस्। ल, यो अचुक मार्गचित्र फलो गरेपछि तपाईको शेयर ट्रान्सफरको काम लगभग सकियो। काम त गरियो, तर भयो कि भएन कसरी थाहा पाउने? हेरौँ प्रमाणीकरण र त्रुटि सूचकहरू। सिस्टमले हामीलाई कसरी मेसेज दिन्छ भने नि, यदि त्यहाँ हरियो रङमा सक्सेस ट्रान्सफर देखायो भने ढुक्क हुनुहोस्, EDIS सफल भयो। तर यदि रातो रङमा इन्सफिसियन्ट ब्यालेन्स अफ स्क्रिप जस्तो सन्देश आयो भने नि, ओहो, यो चाहिँ डेन्जर साइन हो। यसको मतलब ट्रान्सफर रोकियो र यहाँ गम्भीर समस्या छ भन्ने बुझ्नुपर्छ। र अब सबैभन्दा सिरियस कुरा, महत्त्वपूर्ण समय सीमा र जरिवाना। अघि मैले रातो रङको एररको कुरा गरेँ नि, हो, यदि त्यस्तो एरर आयो र तपाईले समयमै आफ्नो ब्रोकरलाई खबर गर्नु भएन भने थाहा छ के हुन्छ? सिधै 20% सम्मको भारी जरिवाना लाग्न सक्छ। विचार गर्नुहोस् त, एउटा सानो गल्ती वा छुटेको क्लिकले कमाएको सबै नाफा नै झ्वाम पारिदिन सक्छ। समयको कुरा गर्दा यो 6 नम्बर सधैँ याद राख्नुहोस्। बेलुका ठिक 6 बजे, 6 बजेभन्दा अगाडि नै मेरो शेयरबाट EDIS गरिसक्नुपर्छ। त्योभन्दा ढिलो भयो भने प्रणालीले नै ट्रान्सफर गर्न नमिल्ने गरी ब्लक गरिदिन सक्छ। यो समय सीमा एकदमै कडा छ है। जाँदा जाँदै केही प्राविधिक टिप्सहरू। सकेसम्म मोबाइल एपबाट भन्दा गुगल क्रोम जस्ता वेब ब्राउजरबाट यो काम गर्नुहोस्, यो अलि भरपर्दो मानिएको छ। डिम्याट खाताको म्याद सकिएको छ भने बेलैमा रिन्यू गर्नुहोस् र अन्त्यमा ट्रान्सफर रिक्वेस्ट रिपोर्टमा गएर आफ्नो काम साँच्चै भयो कि भएन भनेर डबल चेक गर्न कहिले नबिर्सनुहोस्। एउटा डिजिटल इन्भेस्टरको लागि यो फुल प्रुफ चेकलिस्ट हो। यति धेरै कुरा हेरिसकेपछि एउटा प्रश्न उब्जिन्छ। 20% को जरिवाना र बेलुका 6 बजेको यस्तो कडा समय सीमा भएको हाम्रो यो बजारमा के हामी डिजिटल लगानीकर्ताहरू साँच्चै पूर्ण रूपमा तयार छौँ त? यो सोच्नै पर्ने कुरा हो। सधैँ अपडेटेड रहौँ, सतर्क रहौँ र आफ्नो कारोबार सुरक्षित गरौँ।